Right now we are in Dharara. धरहराको यहाँ मैले टिकट रेट चाहिँ बुझ्न आइरहेको छु है। यो भिन्सेन्ट थापाले बनाएको हो नि है। भिन्सेन्ट थापाले फोन गरेर कति रुपियाँ चाहिँ लिक भनेर रहेछ। कति रुपियाँ तिरिराख्नु भयो?
हजुर दिदी।
कसरी तिरिराख्नु पैसा?
200।
200 एकजनाको?
एकजना। के छ दिदी, ठिक हुनुहुन्छ?
एकछिन
विदेशी एकजना हो।
विदेशी।
दाइ दिदी बहिनी सुन्नु त, तपाईँहरूको कुन कम्पनीले उठाइरहेको पैसा अहिले? हजुर बोल्नु न यार, सोधिरहेको छु मैले, कस्तो चुप लाएर बस्या हो?
एकैछिन दिदी, एकैछिन
सोधेको उत्तर त दिनुपर्छ नि त।
कति हो दिदी खास यहाँ टिकट?
होइन, टिकटको बुझ्न आएको म चाहिँ धरहरामा चाहिँ धेरै यहाँ बेथिति छ भनेर।
ए
अब यो फ्रीमा छिर्न पाउनु पर्ने हो नि त, यो त यो हाम्रै करबाट बनेको हो नि त। यो त ले पनि 50 रुपियाँ 60 रुपियाँ हुनुपर्छ क्या यसको रेट, धेरै धेरै लिनु पाइँदैन क्या। बच्चाको कति ल्याए? ए ए लिन्छ अरे, चार्ज लिन्छ पुरै बच्चाको, थाहा छैन।
लिनु न।
कति तिर्नुभयो तपाईँले?
यो एकजना विदेशी साथी छ, उसको 1000।
ए विदेशीको एकजना विदेशी साथीको 1000 रुपियाँ, That is also maximum.
अँ।
सुन्नु त, भन्नु त, कसले को कम्पनीले उठाएको?
कम्पनी होइन, कस्तो कम्पनी? सहकारी उयो के सहरी विकास तथा भवन निर्माण विभागले।
अनि के हो त त्यो?
विभाग हो, सरकारी विभाग।
के को विभाग हो त्यो? सरकारी विभाग हो? पेपर छ तपाईँहरूसँग?
यता हाम्रो राई सरसँग कुरा गर्नु न है।
राई सरलाई बोलाइदिनु त, कताबाट जाने?
होइन हजुर, म नम्बर दिन्छु, हजुर कुरा गर्न जानु न है।
नम्बर दिनु त। कति उठा एकजनाको कति उठाउनुहुन्छ तपाईँहरूले?
पर पर्सन 200 रुपियाँ।
200 रुपियाँ, that is very maximum. लाजै मर्दो यार, जनताको करबाट बनेको भिन्सेन्ट थापाको बनाएको होइन, भिन्सेन्ट थापाको कसले बाउले फोन गरेर उठा भनेको थियो अरे पैसा? मरेको मान्छेले स्वर्गबाट फोन गरेर चाहिँ उठा त 200 रुपियाँ उठाएर खा भनेर रहेछ कि नेपाल सरकारलाई।
कति दिन पर महिना?
तातो न भुत्लुको जान्छ र सरकारको हातमा, यो गए पनि त विकास त हुन्थ्यो नि, जाने सबै दलालको हातमा हो, ठेकदारको हातमा। लाजै मर्दो यार।
200 बुझाइयो क्या दिदी?
अनि
त्यही।
खोइ नम्बर दिन्छु भने यहाँ आउँछ त्यो को यहाँ भुइँसेन हो कि को भनेको? यो बच्चाको नि दिने गरेको छ, बच्चाको लिने गरेको छ बहिनी, बच्चाको 5 वर्षमा 10 वर्षसम्म लिनु हुँदैन नि बच्चा।
5 वर्ष माथिको लिने गरेछ।